नमस्कार दर्शक, आज हामी धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ देशको राजनीतिमा, अर्थतन्त्रमा, कूटनीतिमा। आज दिनभरि कहाँ कहाँ के के भयो, देशको राजनीति कता जाँदैछ, प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बीचमा आज महत्त्वपूर्ण भेटवार्ता भएको छ र अहिलेको अवस्थामा अब कसरी सरकारलाई प्रभावकारी बनाउने, जनताको चाहना अनुसार सरकारमा मन्त्रीहरूले काम गरेको छ कि छैन भन्ने बारेमा पनि व्यापक रूपमा छलफल भएको छ र सरकारलाई जनप्रिय बनाउने, सरकारलाई डेलिभरी दिलाउनको लागि यतिखेर वातावरण निर्माण गर्ने र सरकारले डेलिभरी दिनुपर्ने कुरामा दुवै नेता सहमतिका साथ आज अगाडि बढ्ने निर्णय र निष्कर्षमा पुग्नु भएको छ। भ्रष्टाचारका काण्डहरूको बारेमा केपी शर्मा ओलीले के गर्नुहोला, आज शेरबहादुर देउवाले के भन्नुभयो? जनताका धेरै प्रश्नहरू छन्, देशमा लुटतन्त्र छ, अब हामीले एउटा सङ्कल्प गर्नै पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारलाई थुन्नै पर्छ, कारवाही गर्नै पर्छ। मेरो आग्रह छ, भ्रष्टहरूलाई नछोड्नुहोस्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज दिनभरि प्रधानमन्त्री केपी शर्मा ओलीले कहाँ कहाँ के के भन्नुभयो तपाईँहरूलाई हामी केही समयपछि इतिवृत्तान्त बताउनेछौँ। र आज दुईजना शीर्ष नेताहरू, काङ्ग्रेस एमालेका देशका प्रधानमन्त्री र काङ्ग्रेस सभापतिको बीचमा भएका कुराहरू आज तपाईँहरूलाई हामी बताउन चाहन्छौँ। उहाँहरूको बीचमा भएको सहमति आज हामी खुलासा गर्न चाहन्छौँ। आज फेरि एउटा नयाँ सहमति भएको छ सरकारको बारेमा, काम कारबाहीको बारेमा र देशको अहिलेको परिस्थितिको बारेमा, अन्तर्राष्ट्रिय क्षेत्रसँगको सम्बन्धको बारेमा, मित्र राष्ट्रहरूको सम्बन्धको बारेमा। र परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा भोलि भारत जाँदै हुनुहुन्छ। किन जाँदै हुनुहुन्छ? भारतीय विदेश मन्त्री एस जयशङ्करले उहाँलाई विशेष रूपमा स्वागत गर्दै पनि हुनुहुन्छ, तर वार्ता पनि हुँदैछ, भेटवार्ता पनि हुँदैछ। तर भारतीय जनता पार्टीका नेता विजय चौथावालालाई उहाँ राखी बाँध्नको लागि पनि जाँदै हुनुहुन्छ। भारतीय जनता पार्टीका नेता विदेश विभागका प्रमुख विजय चौथावालासँग उहाँको राखी सम्बन्ध छ। नयाँ दिल्लीमा जनै पूर्णिमाको दिन फेरि पनि परराष्ट्र मन्त्रीले विजय चौथावालालाई राखी बाँध्ने कार्यक्रम छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर दुई देशको सम्बन्धको बारेमा नयाँ दिल्लीमा के होला र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नभेट्ने डाक्टर आरजु देउवालाई हाम्रो देशको परराष्ट्र नीतिको बारे हामी चर्चा गर्न चाहन्छौँ। अब भारतीय जनता पार्टीका शीर्ष नेताहरू कसले भेट्दै हुनुहुन्छ त? गृहमन्त्रीले, अमित शाहले, रक्षा मन्त्री राजनाथ सिंहले, अथवा कसरी भेटवार्ता हुँदैछ, कुन तहको भेटवार्ता हुँदैछ? र आज दुईजना नेताहरू एउटै ठाउँमा बस्नुभएको छ, एउटै मञ्चमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आज सम्बोधन गर्नुभएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। आज हाम्रो देशको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्न चाहन्छु म, र माओवादी केन्द्रको कुरा गर्न चाहन्छु। माओवादी पार्टी फुट्छ कि भन्ने जुन सन्तास थियो अब नफुट्ने भएको छ, टरेर गएको छ। र प्रचण्ड र जनार्दन शर्माको बिचमा आज महत्त्वपूर्ण भेटवार्ता भयो। भेटवार्तामा एउटा सहमति भएको छ, मिलेर जाने, मिल्नुको विकल्प छैन। देव गुरुङ पनि पुग्नु भएको थियो, तर पार्टी संरचना भने आमूल परिवर्तन गर्ने, प्रचण्डले देव गुरुङलाई हटाएर जनार्दन शर्मालाई महासचिव बनाउने सम्भावना कति छ, यसबारेमा पनि छलफल भएको बुझिएको छ। र वर्तमान पुनलाई संसदका उपनेता बनाएर पार्टीमा अब युवा पुस्तालाई नेतृत्व दिएर प्रचण्ड र जनार्दन शर्माको बिचमा रातारात सहमति। आज एउटै मञ्चमा उपस्थित हुनुभएको थियो प्रचण्ड र जनार्दन शर्मा। अनि दुवै नेताले के के भन्नुभयो? प्रचण्डले भन्नुभयो, मलाई भ्रम फैलाइयो, ममाथि भ्रमको खेती गरियो, मसँग गलत सूचनाहरू दिने काम भयो मलाई जनार्दन शर्माको बारेमा भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। र जनार्दन शर्माले पनि भन्नुभएको छ, मलाई नेतृत्वले नै पार्टी फुटाउँदैछ भनेर बालुवाटारले अफवाहहरू फैलायो। उहाँहरूको बिचमा चिसोपन थियो, नभएको होइन, तर आज बिहान भएको वार्ता महत्त्वपूर्ण भयो। दुवै नेताहरू प्रचण्ड र जनार्दन शर्माले मिलेर जानुको विकल्प छैन, पार्टीलाई अब एक ढिक्का बनाएर लानुपर्छ भन्ने एउटा सहमति गर्नुभएको छ। यसबारे म धेरै चर्चा गर्न चाहन्न। हामी हाम्रो देशको ऊर्जाको कुरा गर्न चाहन्छौँ, नेपाल विद्युत प्राधिकरणको कुरा गर्न चाहन्छौँ र आज दुवै नेताहरू एकै ठाउँमा बस्नुभएको छ। नेपाल विद्युत प्राधिकरणको कुरा गर्ने हो भने के के भयो त? प्रधानमन्त्री जानु भएन, तर ऊर्जा मन्त्री दीपक खड्का र कुलमान घिसिङ एकै ठाउँमा बसेर व्यापक रूपमा बहस गर्नुभएको छ। र ऊर्जा मन्त्री दीपक खड्काले के भन्नुभयो? उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, अहिलेको अवस्थामा जलविद्युत क्षेत्रमा नेपाल विद्युत प्राधिकरणको कुरा गर्दाखेरि, बकौता रकमको कुरा गर्दाखेरि, ट्रङ्क लाइन र डेडिकेटेड लाइनको कुरा गर्दाखेरि उद्योगीहरूलाई पनि उहाँले साथ दिनुभएको छ। उद्योगपति व्यापारीको पक्षमा ऊर्जा मन्त्री उभिनु भएको छ। दण्ड सजाएर जरिवाना गर्ने विकल्प हुँदा हुँदै एकैचोटि विद्युतको लाइन काट्नु गलत थियो भन्ने ऊर्जा मन्त्री दीपक खड्काको भनाइ छ। यसबारे हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। ऊर्जा मन्त्रीले अरू विषयवस्तुमा आज के के भन्नुभयो, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। ऊर्जा मन्त्रीको कुरा गर्न चाहन्छु म। ऊर्जा मन्त्रीले के के भन्नुभयो र आज विशेष रूपमा अहिलेको अवस्थाको बारेमा कुलमान घिसिङले के भन्नुभयो र अहिले हाम्रो देशको अहिलेको परिस्थितिको बारेमा, ऊर्जा सङ्कटको बारेमा त्यहाँ के के बहस भयो, अब नेपालले उत्पादन गर्ने बिजुली भारतलाई बेच्ने र सबै नेपालीले घर घरमा बिजुली बाल्न पाउने र एकैचोटि लाइन काट्नु गलत थियो भनेर आज ऊर्जा मन्त्रीले स्पष्ट रूपमा आफ्नो कुरा राख्नु भएको छ कुलमान घिसिङकै अगाडि। यसबारेमा म तपाईँलाई केही नयाँ तथ्याङ्क दिन चाहन्छु। र सोलुखुम्बुको थामेमा जसरी हिम पोखरी फुटेर बाढी आएको पुष्टि भयो, अझै दुईवटा हिम पोखरी फुट्ने अवस्थामा रहेको र त्यहाँ जोखिम कायमै छ। त्यसैले आज रक्षा मन्त्री त्यहाँ पुग्नुभयो र रक्षा मन्त्रीले के के भन्नुभयो र जनताका समस्याहरू समाधान गर्नुपर्छ, जनतालाई अब राहत दिनुपर्छ र सबैले सावधानी अपनाउनुपर्छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। सोलुखुम्बुको कुरा गर्न चाहन्छु म, त्यहाँको अवस्थाको कुरा र त्यहाँको अहिलेको वास्तविकता के छ, रक्षा मन्त्रीले अनुमान गरेर आइसक्नु भएको छ। अन्य महत्त्वपूर्ण विषयवस्तुको बारेमा म केही समयको विश्रामपछि तपाईँलाई लिएर जानेछु। केही समयपछि तपाईँहरूले विशेष व्यक्तिको साथमा आज मलाई देख्न सक्नुहुन्छ।